आदरणीय साथीहरू, कथा स्टेसनको अर्को भागमा तपाईलाई स्वागत छ। तपाईले फेसबुकमा लेख्नुभएका तथा सेयर गर्नुभएका तपाईको सिर्जना, तपाईको कथा, तपाईको व्यथालाई कथा स्टेसनमा हामीले पार्क गर्न लिएर आएका छौँ। अवश्य पनि तपाईले कथा स्टेसनको यो भाग हेर्नुहुनेछ र मन परे लाइक, कमेन्ट, सेयर पनि अवश्य गर्नुहुनेछ। सीमा थापाले आफ्नो फेसबुकमा लेख्नु भएको छ, रिस नै तिम्रो सबैभन्दा ठूलो शत्रु हो, किनकि यसले जिन्दगीभरको विश्वासलाई कहिलेकाहीँ पलभरमै सदाको लागि मेटाइदिन्छ अनि सम्बन्ध टुटाइदिन्छ। सलिना थापाजीले लेख्नु भएको छ, डियर हुनेवाला, बिहे गर्ने भए घरमा माग्न आउनु, तर दाइजो चाहिँ धेरै नमाग्नु, किनकि मेरो सम्पत्तिको नाममा मोबाइल, चार्जर, सिम, इयरफोन मात्र छ। त्यसैगरी दीपक श्रेष्ठज्यूले मन पर्यो भनेर सेयर गर्नुभएको छ, बाबुआमाको सम्पत्ति पाइन भनेर मुद्दा हाल्ने धेरै देखियो, तर हामीलाई पालेनन् भनेर उजुरी गर्ने आमा बाबु आजसम्म भेटेको छैन। मन्जु श्रेष्ठज्यूले मन छोयो त्यसैले सेयर गरे है भनेर सेयर गर्नुभएको छ। एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु जुन पढिसकेपछि तिमी चाहेर रुन पनि सक्दैनौ र फेरि मेरो हुन पनि सक्दैनौ। त्यसैगरी अभिषेक खड्काजीले त्यस्ता नाथे अर्काको काखमा राखेर जागिर खुवाउनु भन्दा त बरु आफ्नै काखमा राखेर खोले पकाएर खाइन्छ भनेर सेयर गर्नुभएको छ। बुढीको अफिस गएको बिचरा बुढी त हाकिमको काखमा पो बसिरहेको रहेछ, मैले त फर्काएर ल्याएँ। जाबो स्टाफलाई त एउटा कुर्सी किनिदिन नसक्नेले के तलब दिन्छ होला। त्यसैगरी अधुरो सपनाजीले सेयर गर्नुभएको छ, उमेर 73, श्रीमान छैनन्, भएको एक जड्या छोरोले मागेर ल्याएको केही पैसा समेत लुटेर लग्छ, पैसा नपाए ढाडमा सुम्लो बस्ने गरी पिड्दो पनि रहेछ। सिन्धुली स्थित दुधौली नगरपालिकामा आज यी आमाको कथा सुन्दा आँखा रसाए धेरै। एकचोटि उनको त्यो पशु सरहको छोरालाई भेट्न मन छ, प्लिज रेस्पेक्ट मम भनेर सेयर गर्नुभएको छ। त्यसैगरी एलिजा गौतमको फेसबुकमा रहेको छ, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे धोकेबाज हुँदैनन्, कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुनसक्छ, हरेक समय हावा मात्र दोषी हुँदैन। त्यसैगरी मेचिकाली खबरले सेयर गरेको छ, अर्काकी श्रीमती राम्री गोजीमा पैसा अनि गालामा लाली हुन्जेल मात्रै हो, जब गोजीमा पैसा सकिन्छ उमेरले कोल्टो फेर्छ, त्यति बेला त आफ्नै श्रीमती राम्री देखिन्छ। बिरामी हुँदा तातो पानी खान उसको सरल पर्नुपर्छ, त्यसैले उमेर छँदा पाखुरीमा बल हुँदा नै श्रीमतीलाई माया र इज्जत गर्नुहोस्। उनी तपाईँकी श्रीमती मात्रै होइनन्, तपाईँको आधा शरीर हुन्। आफ्नै श्रीमती भन्दा असल राम्रो साथी अरू हुनै सक्दैनन्। त्यसैगरी मन्जु श्रेष्ठज्यूले त्यसैले बाङ्गिने कोसिस गर्दैछु भनेर चाणक्यको तस्बिर सेयर गर्नुभएको छ। एक व्यक्ति धेरै इमान्दार पनि हुनु हुँदैन, किनकि सिधा रुखहरू पहिले काटिन्छन्। त्यसैगरी पुष्पाजीले एलोन भन्ने पेज सेयर गर्नुभएको छ। एलोन, माया गर्ने आँट गरेपछि सम्बन्ध टिकाउने औकात पनि गर्न सक्नुपर्दछ। साथीहरू, आजको भागमा तपाईँको सिर्जना, तपाईँको कथा व्यथा पार्क भए त फेसबुकबाट कथा स्टेसन ग्रुपमा साथी बनेर तपाईँकै फेसबुक वालमा लेख्नुहोस् कथा व्यथा, पार्क गर्न लायक तपाईँको सिर्जनालाई कथा स्टेसनमा अवश्य समावेश गर्नेछौँ।